तपाईहरुले संरचनागत हिसाबले पूर्व जनमुक्ति सेना जो घाइते अपाङ्ग लगायतका छन् तिनीहरूको वेलफेयरका निम्ति त्यस्तो कुनै कार्यक्रमहरू बनाउनु भएको छ अथवा के छ?
तपाईँको त्यो दुईटा एसल्टको गरेर संयुक्त रूपमा चाहिँ 7 जना जति साथीहरू चाहिँ शहीद हुनुभयो। जम्मा 16 जनामा 7 जना साथी नै त्यहाँ शहीद हुनुभयो। र यो यस्तो महामारीको बेलामा जसरी तपाईँले भन्नुभयो बिना आधार बिना प्रमाण यो यसरी भ्रष्टाचार भइसक्यो भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। म पनि एउटा वैचारिक सङ्गठनमा अथवा चाहिँ पार्टी सङ्गठनमा छु। सबै साथीहरू आफ्नो आफ्नो सङ्गठनमा हुनुहुन्छ र पनि के हो भने यसलाई चाहिँ हामीले समग्र रूपमा नै एउटा सङ्गठन कतै बार्गेटिङ पदीय हिसाबले अथवा चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्ने हिसाबले अथवा लिने हिसाबले यसलाई दाँजेका छैनौँ।
यो पछिल्लो चरण जो यत्रो कोरोना कहरको बीचमा पनि कम्युनिस्ट पार्टीको सरकार छ, कोरोनालाई नियन्त्रण गर्न त्यसका निम्ति खरिद गरिएका चाहिँ स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भयो भन्दा अनि तपाईहरुलाई अलि मन चसक्क हुँदैन? नमस्ते दर्शकवृन्द, म कुमार पन्त हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष संवादमा छौँ। आज यस संवादको लागि पूर्व जनमुक्ति सेना नेपालका महासचिव एवं 10 वर्षे महान जनयुद्धका कमान्डर, कम्युनिस्ट पार्टीका युवा नेता देवी बहादुर पराजुली हाम्रो सामु हुनुहुन्छ। हामी आज उहाँसित 10 वर्षे जनयुद्धका सन्दर्भमा उहाँले खेल्नुभएको भूमिका, पछिल्लो राजनीतिक अवस्थामा उहाँलाई कस्तो अनुभूति भइरहेको छ, पछिल्लो पार्टीका विवादका सन्दर्भमा पनि हामी छलफल गर्नेछौँ, उहाँसँग कुराकानी गर्नेछौँ र पछिल्लो विश्वव्यापी रूपमा कोरोना कहरका कारणबाट आम मानव जातिमा जुन खालको समस्या सृजना भएको छ, आतंक सृजना भएको छ, त्यसको सन्दर्भमा कम्युनिस्ट पार्टीको सरकारले खेलेको भूमिकामा उहाँको धारणा कस्तो छ अथवा हामीले उहाँहरूको सरकारले कस्तो खालको भूमिका निभाउनु पर्थ्यो भन्ने सन्दर्भमा पनि आज हामी उहाँसित कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रो गेस्ट युवा नेता देवी बहादुर पराजुली प्रशान्तलाई।
नमस्ते, हार्दिक धन्यवाद छ।
देवी सर, के छ तपाईँहरूले शान्ति प्रक्रियामा पार्टी आइसके पछाडि, सेना समायोजन पछाडि तपाईँहरूले पूर्व जनमुक्ति सेना नेपाल भनेर गठन गर्नुभयो र त्यसको महासचिव पनि तपाईँ हुनुहुन्छ। यसको खास उद्देश्य चाहिँ के हो?
यहाँले बडा राम्रो क्वेसन्स गर्नुभयो। सबैभन्दा पहिला हामी एउटा 10 वर्षे जनयुद्धको महान अभियानमा सामेल भएका थियौँ। त्यसले देशमा भएका हरेक किसिमका नकारात्मक गतिविधिका बारेमा यसलाई पोजिटिभ ढङ्गले कसरी चेन्ज गर्ने भन्ने त्यसको मुख्य कन्सेप्ट नै थियो। यसलाई धेरै व्याख्या गरिरहनु भन्दा पनि हामीले त्यसलाई सकारात्मक ढङ्गले हल गर्नका लागि तथा एउटा सशस्त्र सङ्घर्ष गर्दै आएको एउटा शक्ति जनमुक्ति सेना र यसले निभाउँदै आएको भूमिकाको बारेमा कस्तो खालको यसले परिवर्तनको अपेक्षा गरेको थियो भन्ने कुरा चाहिँ अहिले भइरहेको नेपालको परिवर्तनको संरचनागत विषयवस्तुले पनि यहाँलाई जानकारी गराउँदछ। र हामीले पछिल्लो समय पूर्व जनमुक्ति सेना सङ्घ नेपाल भन्ने एउटा सङ्गठनलाई विस्तार गरेका छौँ। यो चाहिँ हामीलाई पछिल्लो पटक यो गणतन्त्र प्राप्तिका निमित्त, यो गणतन्त्र स्थापनार्थको निमित्त एउटा सङ्घर्षमा होमिएको शक्ति जसले चाहिँ यो परिवर्तनको लागि वाहकको रूपमा ठुलै भूमिका निर्वाह गरेको थियो र यसलाई कसरी व्यवस्थित गर्ने र यो गणतन्त्रलाई कसरी संस्थागत गर्ने र यो गणतन्त्रलाई कसरी स्थायित्वतिर लैजाने र जनताको इच्छा र आकाङ्क्षा जति थिए ती सबै पुरा भइसकेको स्थिति नभएको र हामीले पनि यो पछिल्लो चरण राज्यबाट र चाहिँ अब यो हाम्रो एउटा सहमतिबाट एउटा वातावरण बनेको थियो, राजनैतिक सहमतिबाट, त्यो पुरा हुन।
नसकिरहेको सन्दर्भमा, नदेखेको सन्दर्भमा चाहिँ यसलाई पुरा गर्ने निष्कर्षका साथ चाहिँ हामीले यो जनमुक्ति सेना सङ्गठनलाई चाहिँ स्थापना गरेर लैजाने भन्ने हाम्रो एउटा छलफल भयो। त्यही अन्तर्गत चाहिँ हामीले यसको तयारी गऱ्यौँ।
तपाईँहरूले पूर्व जनमुक्ति सङ्घ नेपाल भनेर स्थापना गर्नुभयो र त्यसमा युद्धका थुप्रै घाइते योद्धाहरू, त्यहाँ चाहिँ अपाङ्ग योद्धाहरू, थुप्रै योद्धाहरू त्यहाँ सङ्गठित हुनुहुन्छ। अहिले पछिल्लो चरण पनि एउटा जनमुक्ति सेनाको एउटा केस धेरै ठुलो भाइरल पनि भयो, सबै युट्युबहरू सबै न्युजहरूले त्यसलाई कभर पनि गर्नुभयो। एकजना उहाँको चाहिँ क्यान्सरले उहाँ जो पीडित हुनुहुन्थ्यो उहाँहरूलाई उहाँको जो केसले सबै मिडियाहरू तात्यो। मैले तपाईँलाई यहाँ सम्झाउन खोजेको कुरा चाहिँ के हो भने तपाईँहरूले संरचनागत हिसाबले पूर्व जनमुक्ति सेना जो घाइते अपाङ्ग लगायतका छन् तिनीहरूको वेलफेयरका निम्ति त्यस्तो कुनै कार्यक्रमहरू बनाउनु भएको छ अथवा के छ?
यहाँले एउटा राम्रो प्रश्न गर्नुभयो। सबभन्दा पहिला चाहिँ हामीले यसलाई चाहिँ सङ्गठनात्मक रूपमा चाहिँ नेपालको 77वटै जिल्लामा, 77 जिल्लामा मध्ये दुईवटा जिल्लामा यसको पहिला सदस्य पनि त्यहाँ सामेल थिएन। 75वटा जिल्लामा चाहिँ हाम्रो पूर्व जनमुक्ति सेनाका सदस्य योद्धाहरू रहेका छन्। त्यसलाई व्यवस्थापन गर्नका लागि हामीले 75वटै जिल्लामा यसको चाहिँ संरचनागत विकास गर्ने भन्नाले चाहिँ यसलाई चाहिँ जिल्ला संयोजन समिति मार्फत चाहिँ यसलाई हामीले कोअर्डिनेसनको काम पहिलो चरणमा गर्नेछौँ। दोस्रो चरणमा जसरी यहाँले भने जस्तै हाम्रो जनयुद्धको बेलामा हामी एउटा महासङ्ग्राम अथवा चाहिँ एउटा अभियानमा चाहिँ लामबद्ध थियौँ। त्यहाँ धेरै साथीहरू चाहिँ सयौँको सङ्ख्यामा साथीहरू चाहिँ अपाङ्गता हुनुभएको छ र के अरे हजारौँको सङ्ख्यामा साथीहरू घाइते हुनुभएको छ र चाहिँ भन्दा चाहिँ तपाईँको धेरै सङ्ख्यामा चाहिँ साथीहरूले शहादत पनि प्राप्त गर्नुभएको छ यो गणतन्त्र प्राप्तिका निमित्त। हामीले भन्न खोजेको कुरा के हो भने जसरी हजुरले प्रश्न गर्नुभए जस्तै हाम्रो जसरी चाहिँ अहिले एउटा नैनबहादुर तामाङ कमरेड जमिन जो चाहिँ सिन्धुपाल्चोक सुनखानी गाउँपालिका वडा नम्बर 5 निवासी, उहाँको अहिले यो उबेलाको चाहिँ तपाईँको गोलीको छर्रा लागेर एउटा मुखको छेउमा गोलीको छर्रा लागेर सानो सानो छर्राको कारणले चाहिँ विकास हुँदै त्यो क्यान्सरको रूपमा परिणत भयो। यस्ता धेरै साथीहरूको चाहिँ शरीरमा गोलीका छर्राहरू छन् र यो घाइते भएको हिसाबले पनि यो गोलीको छर्रा स्वास्थ्य हिसाबले पनि गोलीको छर्रा लगाइसकेपछि पश्चात तपाईँको फलाम वा धातुजन्य वस्तु शरीरमा भएपछि त्यो चाहिँ क्यान्सरको रूपमा घाउबाट चाहिँ क्यान्सरको रूपमा विकास हुने त्यो धातुहरूले गर्दा त्यो पर्याप्त मात्रामा देखिरहेका छौँ र जमिन मात्रै नभएर पछि चाहिँ सयौँको सङ्ख्यामा यस्ता क्यान्सर पीडित साथीहरू हामीले देख्न सक्ने सम्भावना छ। यसै सन्दर्भमा के भन्दछु त भने म हामीले यसलाई व्यवस्थित ढङ्गले एउटा अघि मैले भने 75 जिल्लामा हामीले सङ्गठनात्मक संरचना संयोजन समिति बनाउँछौँ, निर्माण गर्छौँ। यस मातहत साथीहरूलाई हामी सङ्गठित गर्छौँ र सङ्गठित गरिसकेपछि हामीले देशव्यापी रूपमा चाहिँ एउटा कोष खडा गर्नेछौँ। त्यो कोषबाट हामीले चाहिँ स्वास्थ्यको क्षेत्रमा, विशेष गरी स्वास्थ्यको क्षेत्रमा चाहिँ पूर्व जनमुक्ति सेनाका सदस्य साथीहरूलाई व्यवस्थापन गर्ने हामीले सोचिरहेका छौँ। र थप के हो भने म भन्न चाहन्छु भने त्यो व्यवस्थापन गर्ने सन्दर्भमा त्यसको क्याटेगोरी छुट्याएर सबै साथीहरूले उही तौर तरिकाबाट उपचार भन्दा पनि हामीले त्यसलाई चाहिँ कोष मार्फत अब युद्धमा गोली लाएर घाइते भएका साथीहरू र त्यसको असरबाट प्रभावित भएर मृगौला फेल अनि मुटुको चाहिँ समस्या, हरेक किसिमका रोगहरू जुन चाहिँ प्रभावित बनाएर लाग्ने रोगहरू छ त्यसलाई पनि व्यवस्थापन गर्ने हामीले सोचिरहेका छौँ र त्यसलाई हामी त्यही ढङ्गले व्यवस्थापन गर्नेछौँ।
तपाईँहरूको यो जो सङ्घ बनाउनु भएको छ यो राजनीतिक उद्देश्यबाट बढी प्रेरित हो कि यो पूर्व जनमुक्ति सेनाहरूका निम्ति केही जो यस्तै खालका विभिन्न स्वास्थ्य समस्या अथवा सामाजिक खालका समस्याहरू पनि छन्, जनयुद्ध पछाडि समाजमा स्थापित हुने समस्या पनि थिए। आज 10 वर्ष त भयो, त्यहाँबाट शान्ति प्रक्रियाबाट आएको 10 वर्षभन्दा बढी भयो। त्यो खालका समस्याहरूलाई पनि यसले सम्बोधन गर्ने हो कि तपाईँहरूले फेरि यो संस्था देखाएर राजनीतिक रूपमा आफ्नो माओपार्टीसँग चाहिँ पदहरू साट्ने, बार्गेनिङ गर्ने मात्रै टुल्स बनाउनु भयो कि के हो यो चाहिँ खासमा? यसको भित्री उद्देश्य भन्नु खोज्दा बाहिर जे भए पनि।
यहाँको प्रश्न जायज नै छ। जसरी हामी एउटा राजनैतिक पृष्ठभूमिबाट नै सङ्गठित भएर आयौँ। पूर्व जनमुक्ति सेना अहिले भइरहेको छ, त्यति बेला तत्कालीन त्यति बेलाको चाहिँ जनमुक्ति सेना त्यति बेला एउटा नेपाल कम्युनिस्ट पार्टी माओवादीसँग आबद्ध भएर लडेको सैनिक सङ्गठन नै हो। त्यो एउटा विचारसँग नै प्रेरित भएर आफ्नो गतिविधि अगाडि बढाइरहेको थियो। र अहिले यो पछिल्लोचोटि चाहिँ यहाँ हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी चाहिँ अब माथि लिडरसिपहरूमा, नेतृत्वहरूमा चाहिँ विभिन्न किसिमका विचारमा मतभेद देखिसकेपछि धेरै ग्रुपमा चाहिँ विभाजन भएका छन्। यो सन्दर्भमा चाहिँ जसरी चाहिँ अहिले जस्तै मोहन वैदिक अनि डाक्टर बाबुराम भट्टराई अनि नेत्र विक्रम चन्द विप्लव एवं प्रकारले अरू अरू सङ्गठनमा पनि छरिएर रहेको छ। यो सन्दर्भमा हाम्रो उद्देश्य नै के थियो भने हामी त्यो एउटा चाहिँ हिस्टोरिकल ब्याकग्राउन्ड थियो। म पनि अहिले एउटा सङ्गठनमा, कुनै सङ्गठनमा आबद्ध छु होइन, यस्तै धेरै साथीहरू चाहिँ आफ्ना आफ्ना सङ्गठनमा पनि आबद्ध हुनुहुन्छ, जो चाहिँ वैचारिक हिसाबले चाहिँ आफ्नो सङ्गठनको गतिविधि गर्दा चाहिँ सम्बन्धित पार्टीमा नै गर्नुहुन्छ। तर ऐतिहासिक हिसाबले भन्दा चाहिँ हामी धेरैतिर छरिएर रहेका छौँ। त्यसको समुच्च एउटै सङ्गठन पूर्व जनमुक्ति सेना सङ्घ हो भनेर हामीले भनिरहेको छौँ। यसको अर्थ के हो भने पूर्व जनमुक्ति सेना सङ्घ भन्ने बित्तिकै 2052 साल फागुन 1 गतेदेखि कुनै पनि सैनिक सङ्गठनको गतिविधिमा लामबद्ध भएर यो सेनाको गतिविधिमा लामबद्ध भएर आउनुभयो। जब 58 सालपछि जनमुक्ति सेना नेपाल बन्यो, त्योसँग हुँदै 2063 साल मङ्सिर 5 भन्दा अगाडि सम्म जो साथीहरू जोडिनु भएको छ, जुन जुन सङ्गठनमा हुनुभए पनि हाम्रो यो पूर्व जनमुक्ति सेना सङ्घ नेपालको सदस्य बन्न सक्नुहुनेछ। यो कुरामा सबभन्दा पहिला म प्रश्न पार्न चाहन्छु। दोस्रो कुरो चाहिँ अब यो कुनै राजनीतिक इन्ट्रेस्टसँग चाहिँ हामीले यसलाई जोडेका छैनौँ। मैले अघि पनि भनिसकेँ, हामी विभिन्न राजनीतिक सङ्गठनमा चाहिँ आबद्ध छौँ, जसले आफ्ना आफ्ना सङ्गठनलाई विचारधारात्मक हिसाबले सहयोग गरिरहेकै छौँ। तर पनि यो सङ्गठन चाहिँ के हो भने हामीलाई जसरी युद्धमा हामी यो चाहिँ गणतन्त्र प्राप्तिका लागि, देशको चाहिँ आमूल परिवर्तनको लागि हामी लाग्यौँ, अहिले त्यसलाई चाहिँ के हो भने चुनौतीका रूपमा चाहिँ अपराधीकरण कतै गर्दा त छैन, कतै चाहिँ राज्यले कुनै अधिकार अथवा चाहिँ को अथवा कुनै श्रेय नदिएर अपराधीकरण गरिँदै त छैन भन्ने कुरा हामीलाई आशंका छ। त्यसै गरी चाहिँ अब न्यूनतम यिनी चाहिँ गणतन्त्रका चाहिँ पहरेदार हुन्, यिनले लडेर यहाँ प्राप्त गर्नका लागि ठुलो योगदान छ यिनीहरूको भन्ने कुरामा सबै नेतृत्वहरूको ध्यान आकर्षण गराउँदै हामी चाहिँ अब सामूहिक यसमा मैले अघि पनि भने छुट्टै छुट्टै म पनि एउटा वैचारिक सङ्गठनमा अथवा चाहिँ पार्टी सङ्गठनमा छु, सबै साथीहरू आफ्नो आफ्नो सङ्गठनमा हुनुहुन्छ। र पनि के हो भने यसलाई चाहिँ हामीले समग्र रूपमा नै एउटा सङ्गठन कतै बार्गेटिङ पदीय हिसाबले अथवा चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्ने हिसाबले अथवा लिने हिसाबले यसलाई दाँजेका छैनौँ र बिल्कुल यसको फरक खालको चाहिँ सोच र चाहिँ उद्देश्य रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
तपाईँले भन्नुभयो नि विभिन्न राजनैतिक आस्थामा माओवादी विचारै भएका विभिन्न राजनैतिक पार्टीहरूमा सङ्गठित सबै साथीहरू तपाईँहरूको सङ्गठनमा हुनुहुन्छ भनेर, यसको मतलब विप्लव नेकपासँग भएको साथीहरू पनि तपाईँहरूको सङ्गठनमा हुनुहुन्छ?
सबभन्दा पहिलो कुरो अब विप्लव, नेत्र विक्रम चन्द विप्लव, उहाँ चाहिँ अहिले पूर्व जनमुक्ति सेना भनेर उहाँले स्वीकार्नु भएको छैन। उहाँले चाहिँ के भनिराख्नु भएको छ भने हामी जनमुक्ति सेना नै छौँ, पूर्व भएका छैनौँ। पूर्व भनेको पहिला लडेर आइसकेका साथीहरू र अहिले चाहिँ अब यो चाहिँ गणतन्त्र हामी संस्थागत गरेका हौँ र हामी चाहिँ यसको चाहिँ भागीदारी हामी पनि हौँ, हाम्रो पनि यसको चाहिँ श्रेय छ भनेर जसरी हामीले व्याख्या गरिराखेका छौँ, उहाँहरू त्यो भन्नुहुन्न, उहाँहरूले स्वीकार गरिराख्नु भएको छैन।
उहाँहरूले स्वीकारिरहनु भएको छैन त्यो।
उहाँहरूले के भन्नुहुन्छ भने यो जनमुक्ति सेनाको विघटन हो त्यति बेला, र अहिले यो जनमुक्ति सेना स्थापित नै छ भनेर भनिराख्नु भएको सन्दर्भमा जो जनमुक्ति सेनाका सङ्गठनमा सहभागी हुनुहुन्छ उहाँहरू जनमुक्ति सेना अहिले त भएको मानिँदैन।
हजुर हजुर।
जो चाहिँ अहिले जनमुक्ति सेना हौँ भनेर भनिराख्नु भएको छ भने उहाँको लक्ष्य, उद्देश्य, विचारधारात्मक, सङ्गठनात्मक पद्धति, प्रक्रिया सबै छुट्टै छ। त्यसैले हामीले त्यही ढङ्गले बुझ्दा उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्छ।
तपाईँ अब अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपासँग आबद्ध हुनुहुन्छ।
हजुर,
अहिले पछिल्लो 2 महिनादेखि नेपाल कम्युनिस्ट पार्टी नेकपामा पदीय हिसाबले भनौँ या वैचारिक हिसाबले भनौँ त्यहाँ ठुलै अन्तरसङ्घर्ष छ भन्न सकिन्छ होला। तपाईँले कसरी हेरिरहनु भएको छ यत्रो गणतन्त्र ल्याउनका निम्ति जसरी चाहिँ हजारौँ जनमुक्ति सेनाले रगत बगाएर प्राप्त गरेको गणतन्त्र र त्यसले त्यो गणतन्त्र ल्याउन नेतृत्व गरिरहेको एउटा नेतृत्व रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा र त्यहाँभित्र देखेको अहिलेको वैचारिक सङ्घर्षको नाममा जे किचलो छ नि, यसलाई कसरी लिनु भएको छ तपाईँले?
सबैभन्दा पहिला चाहिँ मैले अघि पनि भनिसकेँ, हामी एउटा जनयुद्धको रापतापबाट चाहिँ यहाँसम्म आएको मान्छे हौँ। र त्यसो भएको हुनाले हाम्रा स्कुलिङहरू
हजुर
त्यही ढङ्गले स्थापित हुँदै आएका छन्। र पछिल्लो चरण हामीले जसरी तपाईँको हेटौँडामा एउटा चाहिँ तपाईँको यो सेनासँगको लडाइँ चाहिँ के हो भन्ने विषयमा चाहिँ ठुलै बहस गरेका थियौँ।
हजुर हजुर
त्यति बेला हामीले भनेको कुरा के हो भनेर हाम्रो लिडर त्यति बेलाका अध्यक्ष र अहिले पनि अब म लागिरहेको पार्टीको चाहिँ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सँग ठुलै बृहत छलफल हुँदा उहाँले मतलब पार्टीले आयोजना गरेको कार्यक्रममा ठुलै छलफल हुँदा
हजुर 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 हजुर
हामी आफैले रिपोर्ट के राख्यौँ भने हामीले बाहिर आएको सरकार पक्षको
हजुर
शक्तिसँग त हामी लड्न सक्छौँ, तर उनकै फोर्टिफिकेसनमा रहेको त्यो चाहिँ सेनासँग हामीले त्यो कसरी चाहिँ ब्रेक गर्न सक्छौँ भन्ने विषयमा बृहत छलफल भयो।
हजुर हजुर
त्यो हुने क्रममा के भयो भन्दा हामीले अब त्यो गर्न सक्दैनौँ, कुनै प्रविधिको विकास होइन र चाहिँ त्यसलाई चाहिँ नयाँ ढङ्गले आक्रमण गर्ने तौर तरिकाहरू भएन भने हामी सक्दैनौँ। र उनको पनि के हो भने हामी बाहिर निस्कन सक्दैनौँ। नेपाली सेनाको पनि, शाही नेपाली सेनाको पनि, त्यति बेलाको शाही नेपाली सेनाको पनि हामी बाहिर निस्केर चाहिँ माओवादी जनमुक्ति सेनाहरूसँग लड्न सक्दैनौँ। तर के गर्न सक्छौँ भने त्यहीँ के अरे ब्यारेकमै चाहिँ लड्न सक्छौँ भन्ने उनको पनि सेन्टिमेन्ट थियो। भनेपछि यो बिचमा चाहिँ के हो भने चाहिँ हामी शक्ति सन्तुलनको समीकरणमा थियौँ भन्ने हाम्रो बुझाइ हो। हामी ब्यारेक पुरै छेद विच्छेद बनाएर कतै कतै त जित्यौँ हामीले, धेरै भन्नाले धेरैवटा जितेका छौँ होइन, तर बाहिर त अधिकांशै जित्यौँ, तर भित्र रहेका केही चाहिँ फोर्टिफिकेसनभित्र रहेका सेनालाई चाहिँ आक्रमण गर्ने कुरामा चाहिँ हाम्रो पनि केही समस्याहरू रह्यो। त्यसो भएको हुनाले हाम्रो समीक्षा के हो भने त्यति बेलाको अब हामी शक्ति सन्तुलनको एउटा समीकरणमा छौँ। उनीले पनि नजितेको स्थिति, हामीले पनि पूर्ण रूपमा चाहिँ नजितेको स्थिति भन्दा यसको बिचमा के हुन्छ भने एउटा निकासमा जानुपर्छ भनेपछि त्यति बेला कमरेड प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड अध्यक्षले त्यसो भए हामीले अब नयाँ चाहिँ रणनैतिक हिसाबले नयाँ कार्यदिशाकोमा चाहिँ अगाडि बढ्न जरुरी छ भनेपछि हामी सबै सहमत भयौँ।
हजुर
अब अहिले कतिपय ढङ्गले चाहिँ आफ्ना विचार विभेदका कारण साथीहरू छुट्टिराख्नु भएको छ होइन, उहाँहरूको पनि आफ्नो लाइन र चाहिँ हामी यसो गर्न सक्छौँ भन्ने नै छ, उहाँहरूलाई लागिरहेको हुनसक्छ। अब हाम्रो त्यति बेलाको निष्कर्ष चाहिँ के हो भने हामी पनि अब ब्यारेक गएर पुरै ध्वस्त पार्न सक्ने स्थिति होइन, अब उनीहरू पनि बाहिर निस्कन सक्ने स्थिति होइन भने चाहिँ यसको बिचबाट चाहिँ एउटा नयाँ निकास खोज्नुपर्छ भन्ने भयो।
हजुर हजुर
त्यसको बिचबाट चाहिँ अब नयाँ गतिमा अगाडि जाने र शान्तिपूर्ण प्रक्रियाबाट राज्य सत्ता होइन सञ्चालन गरेर त्यसबाट विकास गर्ने कुरा नै अहिलेको उपयुक्त विधि हो भन्ने हामी निष्कर्षमा पुगेकै हो होइन।
हजुर हजुर
त्यही एजेन्डा अनुसार त्यो जो बृहत शान्ति सम्झौताको तयारी भयो होइन, अब त्यस अनुसारको बृहत शान्ति सम्झौतामा चाहिँ हामी पनि सहभागी भयौँ र सबै दलहरूको सहमतिबाट चाहिँ तपाईँको चाहिँ एउटा नयाँ प्रक्रिया क्रिएट भयो।
हजुर
सात राजनीतिक दल र चाहिँ नेकपा माओवादीको बिचमा त्यसले चाहिँ अब क्रमबद्ध रूपमा भनेपछि हामीले सशस्त्र तरिकाबाट मात्रै सत्ता कब्जा गर्न सक्दैनौँ।
हजुर हजुर।
अब यो नै विधि होइन, किनकि मनोविज्ञानको हिसाबले हामी खचिसकेका थियौँ र अब नयाँ तरिकाबाट चाहिँ जानुपर्छ भन्ने कुरा टुङ्गियो र हामी नयाँ तरिकाबाट अगाडि बढ्ने भन्ने सन्दर्भमा आयो। र तपाईँले अलिकति पछाडि जोड्नु भएको विषयवस्तु चाहिँ अहिले यो पछिल्लो हाम्रो म जुन चाहिँ लागिरहेको पार्टी छ, म लागिरहेको पार्टी छ, यसको विषयमा अलिक थोरै विषयवस्तुहरू जोड्नु भएको। यो अन्तर्विरोध नै कम्युनिस्टको जीवन हो, कम्युनिस्ट पार्टीको जीवन हो। र अन्तर्विरोधबाट नै अब कतिपय यसमा चाहिँ विचार विमर्शहरू हुने कुरा, नयाँ नयाँ अन्तर्विरोधहरू निस्कने कुरा र त्यसलाई फेरि एकता, सङ्घर्ष र रूपान्तरणको प्रक्रियाबाट कुनै पनि कुरा चाहिँ एकता अनि सङ्घर्ष अनि फेरि रूपान्तरण पुनः एकता भएर अगाडि बढेको इतिहास छ कम्युनिस्ट पार्टीको। अब यसलाई यसरी बुझ्दाखेरि चाहिँ अब यो अन्तर्विरोध छ र चाहिँ हजुरहरूले चाहिँ अब आम दर्शकले बुझ्ने कुरा के हो भने यो एकता, सङ्घर्ष, रूपान्तरणको प्रक्रियाबाट कम्युनिस्ट पार्टी चलिरहेको छ। टुटफुट फेरि जुट, होइन, फेरि टुटफुट जुट, यो प्रक्रियाबाट गइरहेको छ।
जो कम्युनिस्टहरू शब्द धेरै प्रयोग गर्ने, घुमाउने र जनताले नबुझ्ने भाषा गरेर यो विवादले हामी समाजमा चाहिँ नेपाली समाजलाई समाजवादमा लिएर जान सकिन्छ?
मैले सरी अलिकति कुरा टुङ्ग्याएँ मैले, सरी मैले अलिकति कुरा टुङ्ग्याएँ।
म ठ्याक्कै ठेट भन्नु न।
ए होइन, यो नेपाली समाजलाई, नेपाली समाजको रूपान्तरणसहित नेपाली समाजलाई समाजवादमा लैजाने भन्ने कुरा हाम्रो प्रश्न छ, किनकि रूपान्तरणसहित होइन। अब नेपाली समाजको चाहिँ अब यो वर्ग चरित्रहरू छन् यहाँ, जसरी चाहिँ अब यहाँ चाहिँ हाम्रो नेपाल हजुर भन्नुहुन्छ भने एउटा चाहिँ छुट्टै कन्टेस्ट छ क्या। यहाँ चाहिँ अर्बन एरिया छ, सहरी इलाका छ, ग्रामीण इलाका छ। ग्रामीणमा चाहिँ त्यहाँको वर्ग चरित्र छुट्टै छ, त्यहाँको जनताको खाइपाई उठबस आदि इत्यादि फरक छ। सहरको चाहिँ जनताको त हजुर भन्नुहोस् अझै खाइपाई उठबस छुट्टै छ होइन। यस्तो चाहिँ मिश्रित टाइपको चाहिँ ऊ छ र चाहिँ हामीले त्यही खालको चाहिँ एउटा सेड्युल बनाएर समाजलाई रूपान्तरण गर्न सक्छौँ भन्ने कुरा हामी ढुक्क छौँ होइन।
कम्युनिस्ट पार्टीको वर्तमान सरकारले जुन गतिविधि अहिले आम जनताको बिचमा छ, यसले समाजवादमा पुग्छ नेपाली समाज? त त्यस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरू त 10 वर्ष युद्ध लडेर आउनुभएको मान्छे, यसकै निम्ति त्यो हजारौँ मान्छेले बलिदान गरेका थिए। सम्भव छ समाजवादसम्मको यही तरिकाले हामी पुग्न सक्छौँ?
यस्तो सबैभन्दा पहिला जनवाद, समाजवाद र साम्यवादको जुन चाहिँ कम्युनिस्टहरूले राख्दै आएको धारणा छ, साम्यवाद भन्ने एउटा कल्पनाको कुरा हो होइन। कल्पना त मान्छेले साम्यवादको पनि गर्नुपर्छ होइन। सहज ढङ्गले कल्पना साम्यवाद भने चाहिँ कसैले कोही माथि शोषण नगर्ने होइन, प्रष्ट रूपमा आफै बुझ्ने।
चाहिँ अहिलेको समाजवाद पनि कल्पना हो।
समाजवाद कल्पना होइन, समाजवादका अवयवहरू सञ्चालन गरेर र हामीले जुन प्रक्रियामा जाँदैछौँ होला, हाम्रा पनि कतिपय त्रुटिहरू तौर तरिकाहरू नमिलेको हुनसक्छ, तौर तरिका त्रुटिहरू चाहिँ हुन्न भन्ने होइन।
हजुर हजुर हजुर
मानव समाज चाहिँ यही हिसाबले विकास हुँदै आएको छ।
हजुर
हजुरले क्रमिक रूपमा चाहिँ हिजोको समाजलाई हेर्नुहोस्, समाजलाई चाहिँ त्यो समाजको क्रमिक विकास कसरी भएको छ भन्ने कुरा अध्ययन गर्नु होला अलिकता। र चाहिँ यहाँ आउँदा चाहिँ समाज क्रमिक रूपले विकास भएको छ। हामीले त छलाङमा विकास गर्ने हो, अब छलाङमा विकास गर्ने र चाहिँ तपाईँको चाहिँ अहिले हेर्नु भएको छ नि त, तपाईँको हाम्रो कार्यक्रमहरू होइन थोरै अन्तर्विरोध भएका छन्।
हजुर हजुर।
यसले चाहिँ सामान्यतया पार्टीभित्र चाहिँ विचारको विमर्श गर्ने कुरा मात्रै हो, यसले धेरै ठुलो असर गर्दैन। हामी समाजवादमा पुग्छौँ भन्ने कुरा तपाईँलाई म विश्वास दिलाउन चाहन्छु।
तपाईँ पूर्व जनमुक्ति सेनाको कमान्डर पनि, 10 वर्षे जनयुद्धमा तपाईँ प्रत्यक्ष ढङ्गले कमान्ड गरेर युद्ध, थुप्रै युद्धहरू लड्नुभयो, सहभागी हुनुभयो।
हजुर हजुर, सहभागी भएँ म।
तपाईँ छोटकरीमा तपाईँलाई एकदम अविस्मरणीय लागेको, यो गणतन्त्र ल्याउनका निम्ति तपाईँले लडेका मोर्चामध्ये सबैभन्दा अविस्मरणीय लागेको कुनै एउटा मोर्चाको विषयमा बताइदिनु।
मोर्चा त करिब करिब लगभग मैले धेरैवटा मोर्चा चाहिँ पूर्वी कमान्डसँग मातहत रहेर र पछिल्लो चरण यो मध्य कमान्डसँग सम्बन्धित रहेर धेरै मोर्चाहरू चाहिँ मैले लड्ने र अनुभूति गर्ने मौकै पाएँ भनेर भन्नुहोस् होइन। यसमा चाहिँ के छ भने मैले अनुभूतिकै उसलाई चाहिँ अलिअलि गहिरोसँग चाहिँ अध्ययन गर्ने सन्दर्भलाई लिँदा
हजुर
यो हाम्रो त्यति बेला यो हाम्रो 7वटा डिभिजन भनेर चाहिँ हाम्रो पार्टीले 7वटा डिभिजनको रूपमा चाहिँ जनमुक्ति सेनालाई स्थापित गरेको थियो।
हजुर
त्यस अन्तर्गत म तेस्रो डिभिजनमा कार्यरत थिएँ र तेस्रो डिभिजनको प्रताप स्मृति ब्रिगेड जो चाहिँ शहीद प्रतापको नाउँमा, रितबहादुर खड्का कमरेड प्रतापको नाउँमा चाहिँ स्थापित भएको ब्रिगेड प्रताप स्मृति ब्रिगेड भन्नेमा कार्यरत थिएँ। र पछिल्लोचोटि हाम्रो तेस्रो डिभिजनले एउटा चाहिँ के अरे ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति जब चाहिँ अवलम्बन गर्यो, त्यसै प्रक्रियामा चाहिँ म तपाईँको यो हाम्रो मकवानपुरको चाहिँ झुरझुरे भन्ने एउटा मोर्चामा सहभागी भएँ। धेरै मोर्चाहरूको बारेमा तपाईँको अनेक मोर्चाहरू त छन्, धेरै अनुभूतिहरू छ। अब मुख्य गरी झुरझुरे मोर्चा जहाँ चाहिँ म चाहिँ एउटा मेरो चाहिँ कमान्डर शरण हुनुहुन्थ्यो होइन, तपाईँको त्यसै गरी चाहिँ कमिसार कृपाश्वर हुनुहुन्थ्यो। उहाँ चाहिँ दोलाखाको हुनुहुन्थ्यो। उहाँ चाहिँ कमिसार भए पनि कमान्डरको भूमिका निर्वाह गर्ने त्यस्तो शैली स्वभावको हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले पछि क्यान्सर रोगबाटै फेरि उहाँको चाहिँ निधन भयो पछिल्लोचोटि। र त्यो मोर्चामा चाहिँ मलाई अनुभूत भएको कुरा के छ भने, जसरी म हाम्रो आर्कहरू विभाजन गरिएको थियो, साई नेपाली सेना फापरबारी हुँदै बगरै बगर तपाईँको तल झुरझुरेतिर लागिरहेको अवस्था, अब हामी माथिबाट तपाईँको के अरे पाँच पाण्डवबाट माथिबाट घुम्दै अब चाहिँ करिब करिब 4 बजे थियो होला, भात पनि त्यति खान पाएको थिएन, अघिल्लो दिन जहाँ बसेको थियौँ त्यहाँबाट फेरि सरेर अनि माथिबाट चाहिँ अरू सबै तिनवटा ब्रिगेडले चाहिँ त्यहाँ घेरा हाल्ने आक्रमण गर्ने भन्ने योजना थियो। र चाहिँ हामी चाहिँ प्रताप चाहिँ जहाँ बसिराखेका थियौँ त्यहाँबाट फेरि उता हटेर पाँच पाण्डवपट्टि हटेर बसिराखेका थियौँ। र पछि ल सबैतिरबाट घेरा भइसक्यो, अब हामी नै अगाडि बढ्ने भनेर हामी मासतिर गयौँ। गएपछि फापरबारीतिरबाट चाहिँ त्यो सेना अगाडि बढ्यो उनको आफ्नो फर्मेसन सेटिङमा। हामी माथिबाट आक्रमण गर्न खोजिरह्यौँ र अचानक चाहिँ तपाईँको त्यो झुरझुरेको डाँडामा, झुरझुरे भन्ने चाहिँ डाँडामा चाहिँ ऊ स्वाट्ट उक्लियो र टप कब्जा गर्यो उसले। र हामीले वरिपरि घेरा हाल्यौँ र चाहिँ आफ्नो आफ्नो फोर्टिफिकेसनमा तुरन्त विभाजन गरेर कसले कहाँ आक्रमण गर्ने भनेर योजना बनायौँ। त्यति बेला जहाँ हामीले लड्ने भने ठाउँमा चाहिँ हामीले लड्न पाएनौँ र उसले आफूले त्यो जुन भूगोल कब्जा गर्यो त्यो चाहिँ हामी त्यही दिन राति सेल्टर बसेका थियौँ त्यहाँ चाहिँ, र हामीले खनेको बङ्करलाई चाहिँ उसले प्रयोग गर्यो होइन, नेपाली सेनाले त हाम्रो भीषण आक्रमण भयो। अब त्यहाँ चाहिँ करिब करिब चाहिँ तपाईँको मेरो एसल्टसँग सम्बन्धित सपोर्ट एसल्टमा चाहिँ एउटा LSW सहित एउटा कमान्ड सेटिङ थियो र फर्स्ट एसल्ट चाहिँ मेरो चाहिँ 8 जनाको एसल्टको चाहिँ कमान्ड, फर्स्ट एसल्टको कमान्ड चाहिँ मैले गरिरहेको थिएँ। त्यति बेला मेरो कमिसार कृपाश्वरले पनि त्यसको पछाडि चाहिँ उहाँले कमान्ड गरिराख्नु भएको थियो दुईवटा एसल्टको। र त्यो त्यति बेला चाहिँ तपाईँको त्यो दुईवटा एसल्टको गरेर संयुक्त रूपमा चाहिँ 7 जना जति साथीहरू चाहिँ शहीद हुनुभयो। जम्मा 16 जनामा 7 जना साथी नै त्यहाँ शहीद हुनुभयो भनेपछि त्यसको चाहिँ छुट्टै खालको अनुभूति चाहिँ मलाई भएको छ। र त्यसले चाहिँ के पाठ सिकायो भने चाहिँ समूह खालको पनि भूगोल थियो अलिकता। समूहमा चाहिँ अब उनीहरू पनि त्यहीँ बसिरहेको र हामीले चाहिँ एट्याक गर्नै पर्ने अलिक समूह भूगोलतिर आक्रमण गर्न जाँदा चाहिँ हाम्रो अलिक क्षति भएको हुनाले मलाई त्यहाँ अलिक बढी चाहिँ भूगोलको हिसाबले पनि केही चाहिँ त्यस्तो प्रभाव पर्दो रहेछ र चाहिँ हाम्रो क्षति बढी हुन पुग्यो भन्ने मलाई चाहिँ यसो कमान्डरको हिसाबले अनुभूति भएको छ।
तपाईँहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको अहिले सरकार छ, तपाईँहरूको पार्टीको चाहिँ अब नेपाली समाजलाई अथवा यो समाजलाई समाजवादसम्म लिएर जाने भन्ने तपाईँहरूको पार्टीको कार्यक्रमै हो क्यारे। नेपालको संविधानमा पनि समाजवाद उन्मुख राज्य व्यवस्था हुने भन्ने लेखिया छ। यो पछिल्लो चरण जो यत्रो कोरोना कहरको बीचमा पनि कम्युनिस्ट पार्टीको सरकार छ, कोरोनालाई नियन्त्रण गर्न त्यसका निम्ति खरिद गरिएका चाहिँ स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भयो भन्दा अनि तपाईँहरूलाई अलि मन चसक्क हुँदैन कि कम्युनिस्टको सत्ता, समाजवाद उन्मुख राज्य, अनि फेरि जनता बचाउने ठाउँमा कोरोनाको सामग्री किन्दा पनि त्यहाँ भ्रष्टाचार भयो भनेर सुन्दा यही तरिकाले समाजवाद पुगिन्छ होला? के लाग्छ तपाईँलाई कोरोनाको स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचारको कुरा?
सबभन्दा पहिलो कुरो त यो मैले पनि सञ्चार माध्यमहरूले चाहिँ तपाईँको विभिन्न अनलाइन खबरहरूले विभिन्न किसिमका समाचारहरू चाहिँ प्रसारण भएको कुरा अध्ययन गर्दा तपाईँको यस्तो भयो भन्ने खालको समाचारहरू त मैले पनि अध्ययन गरेको छु।
हजुर हजुर हजुर
तर मलाई के लाग्दैन भने यो एउटा विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरस 19 रोग यो जो कोहीलाई लाग्न सक्छ, न कि यो न नेता, न मन्त्री, न प्रधानमन्त्री, न राष्ट्रपति, न जनता। यसले कसैलाई त चाहिँ यो रोगबाट अछुतो रहन सक्छ, त चाहिँ सुरक्षित छ भन्दैन।
हजुर
मैले बुझेसम्म र चाहिँ मैले जसरी मैले जुन प्रसारहरूबाट थाहा पाएसम्म यस्तो हुँदैन भन्ने मैले बुझेको छु।
हजुर हजुर
र यो यस्तो महामारीको बेलामा जसरी तपाईँले भन्नुभयो बिना आधार, बिना प्रमाण
हजुर
यो यसरी भ्रष्टाचार भइसक्यो भन्ने कुरामा चाहिँ म विश्वस्त गर्न सक्दिनँ, मलाई विश्वास छैन।
हजुर हजुर
र कुरो के चाहिँ हो भने कतिपय त्यसभित्रका तौर तरिकाहरू र चाहिँ आकस्मिक रूपले कुनै सामग्रीहरू खरिद गर्दा कुनै सामग्रीहरू छिटोभन्दा छिटो चाहिँ तपाईँको उपचारको प्रक्रियामा अथवा चाहिँ त्यो रोग नियन्त्रणको प्रक्रियामा पुर्याउनु पर्दा त्यसका विधि प्रक्रियाहरू नमिलेका हुन सक्छन्।
हजुर
विधि प्रक्रिया नमिल्दा र चाहिँ अब छिटो उपचार पनि गर्नुपर्ने, सामग्री पनि छिटो चाहिने, अनि उता विधि प्रक्रिया नै सबै खोज्दाखेरि चाहिँ सबै ट्र्याकहरू नमिलेको चाहिँ हुनसक्छ।
हजुर।
अब यस्तो प्रक्रियामा अब यसले फेरि यही कोरोनाकै के अरे समस्यामा भएको कुराले नै हामी के समाजवादमा पुग्ने नपुग्ने कुराको निदो गर्न सक्छौँ त भन्दा यो चाहिँ होइन, यो हुँदै होइन। हाम्रा चाहिँ समाजवादमा पुग्नुपर्ने न्यूनतम आधारहरू यो हुन्, यो आधारमा टेकेर हामी समाजवादमा पुग्न सक्छौँ भन्ने खालको हाम्रो आधारहरू हामीले पेश गरेका छौँ। त्यो आधारमा टेकेर हामी समाजवादतिर जाने हो र चाहिँ त्यो तपाईँको चाहिँ समाजवादमा जानका लागि अनि यो भ्रष्टाचारको जुन कुरो चाहिँ यो भित्र मिल्दैन भन्ने मलाई लाग्छ। यो नै हो।
तपाईँ अहिले कोरोनाको जुन महामारी छ, यो महामारीसँग जुझ्न सरकारले जस्ता रणनीतिहरू बनाएको छ त्यसमा तपाईँ भनेपछि सन्तुष्ट हुनुहुन्छ? बडो राम्रो गरेको छ अहिले सरकारले, यस्तो हो तपाईँले भन्न खोजेको?
अब यो सरकारले गरेको काम सबै पुरापुर ठिक छ होइन, यसले सबै समस्या हल गरेको छ म भन्दिनँ। यो सन्तुष्ट भन्नुभन्दा पनि यसले सबै काम पुरापुरा हल गरेको छ, यसले सबै ट्याकटुक मिलाएको छ भन्ने कुरा म पनि अब चाहिँ यसरी गरिसकेको छ म भन्दिनँ। तर के हो भने यो विशिष्ट परिस्थितिलाई व्यवस्थापन गर्ने प्रक्रियामा केही अपुग्ताहरू भए पनि केही अपुग्ताहरू छन् र चाहिँ तर जनतासँग जोडिएका काम पुरा गर्ने सन्दर्भमा यसले मोटामोटी पुरा गरेको छ र यसमा अपुग्ताहरू चाहिँ छ भन्ने मलाई लागेको छ।
हजुर, हामी यो कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। तपाईँलाई म अन्तिममा जाँदा जाँदै तपाईँलाई केही भन्न छुटेको त्यस्तो केही लागेको छ कि कम्तीमा आज हामी मुख्यतः तपाईँको सङ्गठन पूर्व जनमुक्ति सङ्घ नेपाल होइन, तपाईँ जोडिएको पार्टीको सन्दर्भमा हामीले चाहिँ संवाद गऱ्यौँ, छलफल गऱ्यौँ। यो सन्दर्भमा तपाईँलाई केही छुट्या जस्तो लागेको छ, त्यो केही विषय छ भने राखिदिनुहोस् न।
विषयको हिसाबले भन्नुहुन्छ भने त तपाईँले गर्नुभएको प्रश्नको उत्तरका विचारका क्षेत्रमा, राजनैतिक क्षेत्रमा, सङ्गठनात्मक क्षेत्रमा यसको व्याख्या त विविध गर्ने हो भने धेरै समय लाग्ला र यसको यो निरन्तरता, प्रश्नको उत्तर दिने निरन्तरतामा चाहिँ अलि चाहिँ तपाईँको समयको उल्लेख गर्दा पनि मैले कतिपय कुराहरू चाहिँ अलि खिचिएर छोट्याउन खोज्दाखेरि त्यहाँ निरन्तरतामा अलि थोरै समस्याहरू हुन जाने कुरा स्वतः छँदैछ।
हजुर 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 हजुर
र यसलाई अहिले पछिल्लो चरणमा जो चाहिँ तपाईँले विचार सङ्गठन को कुरा एकातिर, नेतृत्वको कुरा अर्कोतिर र अर्को त्यसैसँग रहँदै हाम्रो पूर्व जनमुक्ति सेना सङ्घ जो स्थापित भएको छ यसको बारेमा पनि के हो भनेर अलिक जिज्ञासा राख्ने ढङ्गले र चाहिँ तपाईँले विषयवस्तुहरू प्रश्नहरू सोध्नुभयो।
हजुर हजुर
यसमा केही अपुग्ता छ भने हामी यही निरन्तरतामा फेरि पनि तपाईँ हाम्रो छलफलबाट यसलाई प्रश्न पार्ने छौँ भन्दै अहिले यसलाई चाहिँ अब यो गर्दा नै ठिक होला भन्ने मलाई लागेको छ।
हजुर। हस्, धन्यवाद, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यो युट्युब च्यानल
हजुर।
आम दर्शकवृन्द लाई म पनि पूर्ण धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।